सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रबीच निर्वाचनको मिति छिट्टै घोषणा गरेर अघि बढ्ने निर्णय, मधेसी मोर्चा सहमतिमा आउने दुई दलको विश्वास। सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दामा आज हुने भनेको सुनवाई 3 दिनपछि सर्यो, दुवै पक्षलाई बुधबार छलफलमा उपस्थित हुन आदेश। चीनको चेतावनीका बावजुद अमेरिकाद्वारा विवादास्पद साउथ चाइना सीमा गस्ती सुरु। र बङ्गलादेशमा जारी अन्तर्राष्ट्रिय क्लब कप फुटबल प्रतियोगितामा मनाङ मर्स्याङदीले बङ्गलादेशी क्लब मोहम्मडनसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्ता साझेदार नेपाली कंग्रेस र माओवादी केन्द्र छिट्टै चुनावको मिति घोषणा गर्न सहमत भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको ती दलको बैठकले संविधान संशोधन गरेर निर्वाचनमा जाँदा ढिलो हुने भन्दै तत्काल मिति घोषणा गर्ने सहमति गरेका हुन्। सत्ता साझेदार दल संविधान संशोधन प्रक्रिया किनारा लगाएर मात्र निर्वाचन गर्ने विषयमा यसअघि नै स्पष्ट भएकाले मिति घोषणा गरेर संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी भएको बैठकमा सहभागी नेताले बताएका छन्। बैठकले निर्वाचनमा जानुको विकल्प नभएको निष्कर्ष निकाल्दै छिट्टै मिति घोषणा गर्ने सहमति गरेको माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले बताउनुभयो। निरन्तर छलफल भइरहेकाले मधेसी मोर्चा पनि सहमतिमा आउने उहाँले विश्वास व्यक्त गर्नुभयो।
निर्वाचनको मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, भ्याउने गरी हुन्छ, छिट्टै हुन्छ, घन्टा म दिन अहिले भनिहाल्न चाहन्न। त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। अनि मोर्चाका साथीहरूसँग हामी छलफलमै छौँ, कुराकानीमै छौँ। आन्दोलनको कार्यक्रम घोषणा गरेर जाने अपेक्षा हामीले गरेका छैनौँ, किनभने उहाँहरूसँग हाम्रो कमिटमेन्ट त संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएर चुनाव गर्ने भन्ने हो। त्यसमा त अहिले हामी कायमै छौँ। मूल कुरामा कायम भइसकेपछि उहाँहरूले त्यसो गर्नु चाहिँ युक्तिसङ्गत हुन्न भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहोला।
यस्तै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले दलहरूबीच पहाडमा भूगोलका आधारमा र तराईमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने सहमति भएको जानकारी दिनुभयो। सम्बन्धित निकायसँग थप छलफल गरेर स्थानीय निर्वाचनको मिति घोषणा गर्न सत्ता साझेदार दल सहमत भएको कोइरालाले बताउनुभयो। मधेसी मोर्चाले भने संविधान संशोधन नगरी निर्वाचनको मिति घोषणा गरे आन्दोलन थाल्ने बताउँदै आएको छ। निर्वाचनको मिति घोषणा गर्ने विषयलाई लिएर मोर्चाले हिजो कडा आपत्ति जनाएपछि दबावमा परेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज सत्ता साझेदार कंग्रेससँग छलफल गर्नुभएको हो।
प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा आज हुने भनिएको सुनवाई बुधबारसम्मका लागि सरेको छ। अधिवक्ता कपिलदेव ढकालले दर्ता गरेको पूरक निवेदन महान्यायाधिवक्ता कार्यालय र सरकारले नियुक्त गरेका महानिरीक्षक जयबहादुर चन्दलाई जानकारी नभएको खुलेपछि सुनवाई 3 दिनका लागि सरेको हो। न्यायाधीश हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासले दुवै पक्षलाई छलफलका लागि बुधबार उपस्थित हुन समेत भनेको छ। यसअघि सर्वोच्च अदालतले आज तोकिएको सुनवाईमा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्नेमा छलफल गर्न दुवै पक्षलाई बोलाएको थियो। गत साता प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। प्रहरी महानिरीक्षक प्रकरणमा अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराउनु भएको थियो। सर्वोच्चले पूरक निवेदनसहित दुई रिटलाई एक ठाउँमा राखेर सुनवाई गर्ने आदेश दिएको थियो, तर पूरक निवेदनका बारेमा विपक्षीलाई जानकारी नभएको भन्दै सर्वोच्चले पेशी सारेको हो।
पूर्वाधार विकासमा सहयोग पुर्याउने उद्देश्यले राजधानीमा आज पूर्वाधार सम्मेलन सुरु भएको छ। राजधानीको एक होटलमा सम्मेलनको पहिलो दिन अहिले विभिन्न कार्यपत्रमाथि छलफल भइरहेको छ। नेपाल उद्योग परिसंघ र नेपाल युवा निर्माण व्यवसायी मञ्चको आयोजनामा जारी सम्मेलनमा नेपाल र भारतका उच्च अधिकारी सहभागी छन्। सम्मेलनलाई प्रधानमन्त्री पुष्पकमल दाहालले अपराह्न 4 बजे औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ। यस्तै उप प्रधानमन्त्री द्वय विमलेन्द्र निधि, कृष्णबहादुर महरा, ऊर्जा मन्त्री जनार्दन शर्मा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेल, नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई लगायत नेताका साथै भारतीय रेल मन्त्री सुरेश प्रभाकर प्रभुले पनि सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनलाई 6 खण्डमा विभाजन गरी विभिन्न कार्यपत्रमाथि छलफल हुनेछ। 2 दिनसम्म चल्ने सम्मेलन 2072 सालको विनाशकारी भूकम्पपछि क्षति भएका पूर्वाधारको निर्माणमा केन्द्रित रहने सरकारी अधिकारीले जनाएका छन्।
राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको तेस्रो दिन आज निर्वाचन प्रक्रिया सुरु भएको छ। अध्यक्षका लागि वर्तमान अध्यक्ष कमल थापाले उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले भने अहिलेसम्म उम्मेदवारी दर्ता नगराएको निर्वाचन समिति सदस्य बाबुराम बस्नेतले जानकारी दिनुभयो। यसअघि थापाको नेतृत्वमा सहमति बने पनि पदाधिकारी मनोनयन र चुनाव चिन्हमा कुरा नमिलेपछि लोहनीले अध्यक्षमा उम्मेदवारी दिने बताउनु भएको थियो। यस्तै केन्द्रीय सदस्यका लागि खुला र समावेशीतर्फ गरी 200 जनाले उम्मेदवारी दर्ता गरेको बस्नेतले बताउनुभयो। एक अध्यक्षसहित 5 उपाध्यक्ष, 3 महामन्त्री, 5 सहमहामन्त्री, 7 सहायक महामन्त्री, 1 कोषाध्यक्ष, 1 सहायक कोषाध्यक्ष, 1 प्रवक्ता र 1 जना सहप्रवक्ता रहने गरी विधान संशोधन गरिएको छ। 27 पदाधिकारी सहित केन्द्रीय समितिका 40% अध्यक्षले मनोनयन गर्ने प्रावधान राखिएको छ। मतदान भने भोलिका लागि तय भएको छ।
समुद्रको बाटो हुँदै पपुवा न्युगिनी पुगेका 19 मध्ये त्यहाँको सरकारले 5 जनालाई नेपाल पठाएको छ। गैरकानूनी अवस्थामा बसोबास गरिरहेका अन्य 6 जना नेपालीलाई समेत पपुवा न्युगिनी सरकारले नेपाल फर्काउने तयारी गरेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा रहेको नेपाली दूतावासका अनुसार अन्तर्राष्ट्रिय आप्रवासी संस्था IOM र पपुवा न्युगिनीको हाई कमिसनको अनुरोधमा 19 जनाको ट्राभल डकुमेन्ट उपलब्ध गराइसकिएको छ। IOM र हाई कमिसनका अधिकारीहरूलाई उद्धृत गर्दै अस्ट्रेलियन दूतावासले दिएको जानकारी अनुसार काठमाडौँ र सुनसरीका 5 जना गैरकानूनी रूपमा त्यहाँ पुगेका नेपालीलाई प्रक्रिया मिलाएर नेपाल फर्काइएको हो। अन्य 6 जनालाई समेत नेपाल फर्काउने अन्तिम तयारी भइसकेको दूतावासले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको चेतावनीका बावजुद अमेरिकाले विवादास्पद साउथ चाइना सीमा नियमित सैन्य गस्ती सुरु गरेको छ। चीनको सार्वभौमिकता विरुद्ध धावा बोलेको भन्दै चीनको विदेश मन्त्रालयले चेतावनी दिएको केही दिनपछि नै अमेरिकाले यस्तो गस्ती सुरु गरेको हो। अमेरिकी सेनाको हवाई विमानका साथै नौसेनाले सो क्षेत्रमा गस्ती गरेको बीबीसीले उल्लेख गरेको छ। चीनले विवादास्पद साउथ चाइना सी सहित अन्य टापु आफ्नो भएको दावी गर्दै आएको छ। चीनले साउथ चाइना सीमा कृत्रिम टापु वर्षौंदेखि निर्माण गरिरहेको छ। यद्यपि अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले आफ्नो जापान भ्रमणका क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले कुनै पनि नाटकीय सैन्य गतिविधि नअपनाउने प्रतिक्रिया दिनुभएको थियो।
संयुक्त राष्ट्रसङ्घले इराकको पश्चिम मोसुलमा रहेका सर्वसाधारणको जीवन रक्षाका लागि अपील गरेको छ। अतिवादी संगठन इस्लामिक स्टेट आइएसमाथि आक्रमण गर्ने तयारीमा रहेको इराकी सेनालाई सर्वसाधारणको ज्यान जोखिममा पर्न सक्नेतर्फ राष्ट्रसङ्घले इराकी सेनाको ध्यानाकर्षण गराएको हो। राष्ट्रसङ्घीय मानवाधिकारवादी उच्च आयोगले मोसुलमाथिको पुनर्नियन्त्रण कायम गर्ने सरकारी अभियान महत्त्वपूर्ण रहे पनि नागरिकको सुरक्षाप्रति गम्भीर हुनुपर्ने जनाएको छ। IS विरुद्ध हुने भनिएको कारबाहीबाट सुरक्षित रहन पर्चा बाँडिएको बीबीसीले जनाएको छ। गत अक्टोबरबाट मोसुलमाथि नियन्त्रण कारबाही जारी रहे पनि इराकको अन्तिम पकड क्षेत्र मानिएको मोसुलमा IS विद्रोहीले बलियो प्रभाव कायम गरेका छन्।
अब खेल प्रसङ्ग। बङ्गलादेशमा जारी शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबल प्रतियोगितामा आज मनाङ मर्स्याङदी क्लबले मोहम्मडन स्पोर्टिङ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। चितगोङमा हुने खेल नेपाली समयअनुसार अपराह्न 4 बजे सुरु हुनेछ। समूह बीमा रहेको मनाङले आफ्नो पहिलो खेल घरेलु क्लब विरुद्ध खेल्न लागेको हो। खेलेको पछिल्लो सबै 3 प्रतियोगिता जितेको मनाङको मनोबल उच्च छ। बङ्गलादेशको प्रिमियर लिगको 10औं स्थानको क्लब मोहम्मडन स्पोर्टिङ क्लब विरुद्ध राम्रो प्रदर्शन गर्ने मनाङका प्रशिक्षक छिरिङ लोप्साङले विश्वास व्यक्त गरेका छन्। मनाङका क्याप्टेन अनिल गुरुङले पहिलो चरणमा आफ्नो लक्ष्य सेमिफाइनल पुग्ने रहेको बताउनुभयो। दोस्रो खेलमा मनाङले अफगानी क्लब असमाई विरुद्ध प्रतिस्पर्धा गर्नेछ। फुटबलकै अर्को प्रसङ्गमा धरानमा जारी बुढासुबा गोल्ड कप फुटबल प्रतियोगितामा आज पोखरा फुटबल क्लब र धरान फुटबल क्लब रातो बीच प्रतिस्पर्धा हुँदैछ। धरान स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा खेल अहिले केही बेरमा सुरु हुँदैछ। दुवै टोली सिधै बाई पाएर क्वार्टर फाइनलमा पुगेका हुन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले NNIPA उत्कृष्ट वर्ष खेलाडीबाट यस वर्ष पनि विभिन्न खेलकर्मीलाई सम्मानित गर्ने भएको छ। खेलाडीहरूको हौसला अभिवृद्धिका लागि गरिँदै आएको सम्मान कार्यक्रमको 10औं संस्करण फागुन 17 गते हुने सङ्घका महासचिव दीपक श्रेष्ठले विज्ञप्ति निकालेर जानकारी गराएका छन्। उत्कृष्ट वर्ष खेलाडी 2072बाट सम्मानित हुनेमा भारोत्तोलनका विकास थापा, फुटबलका नवयुग श्रेष्ठ, भलिबलकी सरस्वती चौधरी, तेक्वान्दोका वीरबहादुर महरा, कुस्तीका सरोज यादव, आर्चरीका प्रेमप्रसाद पुन र स्क्वासका अरहान्त सिंह छन्। यस्तै बक्सिङकी सरस्वती राणा, ब्याडमिन्टनकी नङसल देवी तामाङ, जुडोकी फुपुलामो खत्री, सुटिङकी स्नेहा राज्यलक्ष्मी राणा, साइक्लिङका अजय पण्डित, ट्रायथलनकी रोजा केसी, कबड्डीका शान्ति मल्ल, लन टेनिसका अभिषेक बास्तोला पनि सम्मानित हुँदैछन्। यस्तै हक्कीकी कुष्मा राणा मगर, खोखोकी अर्पणा कुमारी महतो, पौडीकी गौरीका सिंह, उसुकी निमा घरती मगर, टेबल टेनिसका दीप साउन, ह्यान्डबलकी रञ्जना राई र एथलेटिक्सकी हरिकुमार रिमाल पनि सम्मानित हुने भएका छन्। उनीहरूलाई ट्रफीका साथै नगद 10,000 सम्मान गर्ने विज्ञप्तिमा जनाइएको छ। यस्तै खेलकुदमा आदर्श व्यक्तिको रूपमा परिचित एकजनालाई 25,000 नगदसहितको गजराज स्मृति आदर्श खेल व्यक्तित्वबाट सम्मानित गरिने महासचिव श्रेष्ठले जानकारी दिनुभयो।
बर्नलीलाई स्तब्ध पार्दै non league side Lincoln City FA कपको पाँचौं चरणमा प्रवेश गरेको छ। यो सँगै लिङ्कन 103 वर्षपछि एफए कपको अन्तिम आठमा पुग्ने पहिलो नन लिग क्लब बनेको छ। खेलको अन्त्यतिर सिन ऱ्यागेटले गोल गरेपछि क्लब 133 वर्षपछि कुनै पनि प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। त्यस्तै गैराती नै भएको खेलमा इङ्ग्लिस प्रिमियरसिप च्याम्पियन लेस्टर सिटीलाई हराउँदै मिलवाल पनि प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरेको छ। लिग वान साइडको मिलवाल दोस्रो हाफको 52 मिनटमा 10 खेलाडीमा खुम्चे पनि लेस्टरले जित निकाल्न सकेन। अन्तिम मिनटमा सन क्युमिङ्सले गोल गर्दै मिलवाललाई अग्लो चरणमा पुर्याए। गैराती नै भएको चौथो चरणको खेलमा चेल्सीले ओल्भरह्याम्पटनलाई 2-0 र मिडल्सब्रोले अक्सफोर्ड युनाइटेडलाई 3-2 हराए। म्यान्चेस्टर सिटी र हडर्सफिल्ड टाउनले गोलरहित बराबरी खेले। यो बराबरीपछि खेलको निर्णय रिप्लेबाट लिने भएको छ। आज राति फुलहम र टटनहाम हटस्पर तथा म्यान्चेस्टर युनाइटेड र ब्ल्याकबर्न रोभर्स बीच प्रतिस्पर्धा हुँदैछ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।